घर मेरो कोसी पारी छोडियाको धेरै भो। ओ घर मेरो कोसी पारी छोडियाको धेरै भो। धन कमाउने आशै आसमा आधा उमेर बितिगो। जान्छ मेरो परदेशैमा मन छ नेपालमा।
गुगलले यस्तो बाटो पनि लिएर गयो न यो मुला साग यो गुगलले पुगाउँदा ठाउँमा पुगाउला, तर बाटो यस्तो यस्तो कन्डम बाटोमा गुगलले हिँडाएको हिँडाएछ। ल ल ल ल हटिहाल्छ त्यो एउटालाई हटा फेरि।
कहाँ छ गाडी?
ल गुगलले देखाएको बाटो यो
ए ब्रो जाऊ, त्यो गाडीको चक्का हट्नु पक्का नहोर्ला, जाऊ जाऊ।
मन गर्नको लागि। सुनसरी 4मा त घन्टी छापको यो घर दैलो कार्यक्रम त भयङ्कर रहेछ नि है।
यसरी गएर यसरी जा भन्दैछ।
यो हाम्रो सुनसरी 4मा उम्मेदवार चाहिँ इन्जिनियर दीपक शाह हुनुहुँदो रहेछ है त। भयङ्कर छ उहाँको र्याली त, आमामा अगाडि पनि पछाडि पनि भयङ्कर। आज यो सुनसरी प्रकाशपुर एरियामा हामी आएको। यहाँ त हाम्रो सुनसरी क्षेत्र नम्बर 4मा दीपक शाहको त राम्रो र्याली रहेछ है। ल यो घन्टी बजा बजा यो सुनसरी 4, सुनसरी 4मा मस्तले घन्टी बजा बजाइ रहेछ यो हाम्रो। ल ल है, हाम्रो दीपक शाहले घन्टी बजाउँदै हुनुहुन्छ। ल हाम्रो दीपक शाहले चाहिँ मस्तले घन्टी बजाउँदै हुनुहुन्छ है। जय घन्टी, जय घन्टी, ए जय घन्टी। ए यो त गजब भयङ्कर र्याली रहेछ है जय घन्टीको सुनसरी 4मा। अल्टिमेटली हामीले एक प्लेट यो जलकपुर लिएको फ्राई गरेर चाहिँ खाँदैछौँ, मिठो लाग्यो। अनदर प्लेट पनि अब थप्छौँ है हामी। ल ल आज हामी कोसी घुम्न आउँदाखेरि यहाँ पनि घन्टीको झन्डा चाहिँ फरफराइरहेको रहेछ। ल कोसी अहिले अल्टिमेटली हामी कोसी ब्यारेजमा छौँ, कोसी पुलमा। यसलाई सप्तकोशी पनि भन्छन्, 7वटा नदी मिसेर आएर होइन। त्यसो हुनाले चाहिँ हेर्नुहोस् है, अब मैले त पहिला सामान्य ज्ञानमा चाहिँ टक्क रटेको थिएँ, इन्द्रावासी, लिखु, तामाकोसी, भोटेकोसी, सुनकोसी, अरुण सबै मिसेर 7वटा मिसेर यसो सप्तकोशी बनेको यही हो कि सप्तकोशी, कल टु सप्तकोशी नदी। ल है, सप्तकोशीको अवस्था यस्तो छ है त। अल्टिमेटली हामी यहाँ कोसीको तिरमा हामी घुम्न आउँदा बाबु परमेश के छ त, मजा छ? ल हेर्नु उहाँ एकदम नुहाउँदै पनि हुनुहुन्छ केही व्यक्तिहरू। हामी यहाँ कोसीको पुल, कोसी ब्यारेजमा चाहिँ मजाले फोटो खिच्दैछौँ।
घन्टी घन्टी।
ल र ल यो कोसीको तिरमा पनि यहाँ हेर्नु है त, यहाँ पनि घन्टीको झन्डा रहेछ। ल हेर्नु है यहाँ, ए घन्टीको झन्डा त यहाँ कोसीमा पनि फरफराइरहेछ त। ल हेर है, ल हेर, ल हेर, ल कति घन्टीको झन्डा ठाउँ ठाउँमा फरफराएको। ल हेर्नु, मेरो हातले चाहिँ ट्याक्क उ गर्न पाएँ। ल घन्टी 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 त यहाँ पनि फरफराएछ हौ घन्टी। अल्टिमेटली हामीले यो जलकपुर चाहिँ पाउँदो रहेछ यहाँ। प्लेटको चाहिँ 200 रुपियाँ रहेछ, 6 पिस पाउँछ। टेस्ट गरेर हेर्छौँ हामी एक प्लेट, मिठो लाग्यो भने अझ फेरि खाउँला।
सुनसरी कोसीको वारिपारी यता होइन, सुनसरी 4 थियो अन्त त्यो ए होइन ए साला कोसी पारी त हो नि त यो।
कोसी ब्यारेज यता वारिपट्टि चाहिँ सप्तरी, यता सुनसरी। यो पारी हो त्यो। अब हामी सुनसरीमा पसिसक्यौँ, सप्तरी छोडेर। अब यो सप्तरी पुगिसक्यो, सप्तरी पुगिसक्यो।
गइपुग्नु पर्दैन बेकु, उसलाई फोन गर्छु। हामी माछा खाने ठाउँमा पहिले होइन, खाने ठाउँमा कहीँ उता यता सुस्मिता लगाऊ यहाँ
हेरौँ न हामी।
जा, एकजना गरा गाडी देख्ने फेरि मुर्गा बनाउँछ जा एकजना।
ए जलकपुर माछा अब यता पाउँछ भनेर भन्नुभयो हाम्रो प्रहरी भाइले। त्यसो हुनाले हामी चाहिँ यसो कोसिस गर्दैछौँ यतातिर जानको लागि।
जुलुस छ के गर्ने, छोड्दै आँडा
जुलुस जाउँ जाउँ हेर्नु, जुलुस छ यहाँ धेरै भिडभाड भएर हामीले आफ्नो प्रोग्राम यहाँ क्यान्सल गरौँ।
भिड छैन लैजाउँ।
जाउँ त, छैन भने जाउँ, भिडभाड छैन भने जाउँ। हेरौँ न पाउँछ कि। यहाँ पनि विभिन्न पार्टीको चाहिँ टेम्पूमा झन्डा लागेको छ।
तर यसो समग्रमा गर्दाखेरि
राष्ट्रिय प्रजातन्त्र पार्टी प्रेम प्रसाद भट्टराई प्रजापति।
घन्टीको र अलिकति काङ्ग्रेसको झन्डा चाहिँ विशेष देखिएको छ है। यसपालि घन्टी र काङ्ग्रेसको झन्डा देखिएको छ।
यो के हो यो? नेपाल हो कि बिहार हो? कस्तो पैसा बाँड्यो यो के टिकट काट्ने सुनसरी भन्सार।
यो आइसी पैसा यता इन्डिया छ नि त, त्यही भएर हो।
ए इन्डिया आउने बेला भइसक्यो, नेपालै हो यो, किनभने रक्सी बेचिँदैछ।
हो
अब की बार बालेन सरकार।
बालेन सरकार।
ए सुनसरी 4 ऊ दीपक शाह त्यही हो हाम्रो उम्मेदवार।
ए अब के बार दीपक शाह बालेन सरकार छ यहाँ पनि।
कहाँ इमेल भन्छ है त्यो पल ग्रोभरवाला हाम्रो जेसिएनको इमेलमै छ, त्यसलाई त्यो इमेल पढ्नु न बुझिहाल्नुहुन्छ।
हेर्नुहोस् है कोशी ब्रिज कस्तो छ, कोशी ब्रिज यस्तो छ है।
मैले त्यसलाई सिआइएफ काठमाडौँको भाउदे भनेको छु है त।
हेर्नुहोस् है कोशी ब्रिज, हामी कोशी नदी, सप्तकोशी नदी, सप्तकोशी नदीको अवस्था यो छ।
अनि केही भयो भने मलाई भन्नु, म ल्यापटप खोल्छु, ल्यापटप मैसँग छ। ल
सप्तकोशीको अवस्था अहिलेको वर्तमान अवस्था यस्तो छ है, सप्तकोशीको है। हेर्नुहोस् है
फोटो खिच्न पाइन्छ यहाँ रोकेर? पर्ने फोटो खिच्न पाइन्छ?
हजुर, गाडी रोक्नु दिँदैन यहाँ गाडी।
उता पारिपट्टि गएर रोक्यो भिडियो बनाइदिनु।
भिडियो बनाइ, भिडियो बना, मेरो पनि बना, मेरो पनि खिच्न सक्छ।
ल यहाँ हाम्रो ड्राइभर साहब यहाँ गाडी चलाउनुहुन्छ, तपाईँहरू चिन्ता नगर्नु होला, ड्राइभर साहबले राम्रो अहिलेसम्म गाडी चलाउनु भएको छ होइन। यो कोशीमा मजाले गाडी चलाउनु भयो है त। यो कोशी ब्रिजको अवस्था हेर्नुहोस् है। आमामामा कोशी ब्रिजमा लेयर थपेर रहेछ नि त। आमामामा कोशी ब्रिजको अवस्था हेर्नु, लेयर रोडको लेयर थपेको छ नि त।
के तपाईँ रहेछ?
ल हेर्नुहोस् है कोशी ब्रिजको अवस्था। अब हामी बिस्तारै कोशी पुल कट्दैछौँ।
अलि अगाडि
कोशी पुल कटेपछि हामीले जलकपुर यदि माछा पायौँ भने त्यहाँ खाने चेष्टा चाहिँ गरेछौँ। यदि पायो भने हामी त्यो फ्राई गरेको माछा तपाईँहरूलाई फेरि भिडियो बनाएर देखाउनेवाला छौँ। हेर्नु होला है। हाम्रो आज यात्राको क्रममा हामी पूर्व पश्चिम यो महेन्द्र राजमार्गको चाहिँ आज अनुगमन गर्दै हिँडेछौँ। घन्टीको के छ अवस्था? घन्टीको त्यही घन्टीको अवस्था, ठाउँ ठाउँमा घन्टी बज्दैछ। अचम्म लाग्यो, लाहानमा त्यतिकै भिड थियो, मिर्चैयामा त्यति भिड थियो। अब यो हामी कोशी ब्रिज चाहिँ क्रस गर्दैछौँ, यही दायाँ साइडमा हो,
हामी कहाँ हो रे माछा खाने ठाउँ बुढा?
यता थोरै हो,
अझ अगाडि
यही भित्र नै हो।
अगाडि पनि हो, राख्नु यता यहाँ पनि राख्नु।
यता हो, यहाँ बाघ मन्दिर छ साला।
हो
त्यही त भनेको, अगाडि
यहाँ यो यही सब पसलमा पाउँछ।
बाघ।
ल यो हाम्रो कोशी ब्रिज पुग्नुभन्दा सप्तकोशी ब्रिज भन्नुभएको छ, कोशीभन्दा पनि यो सिमचार क्षेत्रहरू छ नि, त्यसको अवस्था हेर्नुहोस्। यहाँ मेरो पनि एकजना आफन्त मान्छेको जग्गा छ अरे, लाल पूर्जा चाहिँ छ, तर सबै सिमचार छ, केही छैन, जलकुम्बीहरू मात्रै उम्रिएको छ। अब यस्तो अवस्था छ है यहाँ। यो कोशी पुल पुग्नुभन्दा पहिलेको अवस्था यस्तो छ, सब सिमसार क्षेत्र यस्तो छ, एकदम पानी पानी छ। यहाँ बकुला सकुला गिद्ध सिद्ध यस्तो यस्तो हुन्छ, रोप्न सोप्न त केही पाइएको छैन। अब हामी हिँड्दैछौँ, यतापट्टि पनि त्यस्तै छ फेरि है। यो कोशीको अवस्था यस्तो छ। तपाईँहरू धेरै दिनदेखि यता यो क्षेत्रमा आउनु भएको छैन भने यो अवस्था हेर्नुहोस् है। यहाँ कोशीको हामी भारदहबाट चाहिँ कोशी पुल लाग्दा राइट साइडमा चाहिँ यस्तो देखिन लाग्छ, लेफ्ट साइडमा चाहिँ यस्तो देखिन लाग्छ है त। पुरा जलकुम्बीको भण्डार छ, यतातिर पनि घाँस सास छ। अब यसमा उत्पादन गर्न सके त राम्रै हुन्थ्यो होला, तर कसले गर्ने?
धनगढीको नाइट बस होइन ब्रो?
ए हामी यो धुन 5 को पछाडि छौँ।
धनगढीबाट यो नाइट राइडर
अब यसलाई बिस्तारै ओभरटेक गरेर हामी हिँड्छौँ है त। एकदम 5।
धनगढीबाट
ल हेर्नुहोस्, हामी ओभरटेक गरौँ, यसलाई हिँडौँ। बाई बाई धुम 5। ल सिमसार क्षेत्र यस्तो छ, कोशीको सिमसार क्षेत्र, ए बकुलै बकुला छ। बकुला जहाँ हुन्छ बुझ्नुहोस् कि त्यहाँ माछा हुन्छ। बकुला हुनुको मतलब के हो भने त्यहाँ माछा छ हो, त्यहाँ माछा टिप्नलाई बकुला चाहिँ आइरहेको हुन्छ।
भेडिए कति यार
सानो माछा होस् ठुलो माछा होस् माछा चाहिँ हुन्छ। ए बकुलै बकुला छ यहाँ। यसको उतातिर चाहिँ बर्मजिया पर्छ, उता उता कुनामा बर्मजिया पर्छ। यो बाँध छ कोशीको, यो बाँधै बाँध गयो भने माथिपट्टिबाट तल झरेपछि त्यहाँ बर्मजिया पर्छ है त, बर्मजिया गाउँ।
यहाँनिर त आजकल
अब हामी चाहिँ लगभग कोशी ब्यारेज चाहिँ अब हामी पुग्न आँट्दैछौँ।
कोशी पुल ब्यारेज आयो।
ल हेर्दै जानुहोस् है, कोशी ब्यारेजको अहिलेको वर्तमान अवस्था के छ म तपाईँहरूलाई देखाउँछु, हेर्नुहोस् है। ल हामी कोशी पुल,
सिल्की मुरी खाएको
ल कोशी पुल हामी पुग्न लाग्यौँ। अहिलेको अवस्था हेर्नुहोस् है, कोशी पुलको अवस्था नि यस्तो यहाँ बन्दैछ। यता ढलाइ भइसकेको छ डबल लाइनको।
यता सिङ्गल लाइनमा हामी हिँड्दैछौँ। ल कोशी पुलको अवस्था हेर्नुहोस् है। यहाँ हामी त्यो टिप्परको पछाडि परेछौँ, अलिकति जाम पनि लागेको छ पुलमा।
मलाई त फेरि छिछा गरेर बोल्छ।
यतातिर सिसा चल्छ, मैथिली भाषा चल्छ, सिसा के भन्नु, मैथिली भाषा भन्न सिधै। ल कोशी ब्रिजको अवस्था हेराउँदाखेरि हामी यहाँ जाममा पनि परेको छौँ है। उताबाट पनि टिप्पर आउँदैछ, ट्रक आउँदैछ, यता पनि आउँदैछ। ल हेर्नुहोस् कोशीको उहाँ
कोशी ब्रिज होइन यो फोटो खिच्दैन हामी।
हो
अगाडि त केटा
यस्तो अवस्थामा छौँ। कोशीको वान लाइन भएर यहाँ अब हामी जाममा परेछौँ, हिँड्दैछौँ हामी। ल अब म तपाईँलाई कोशी ब्यारेजको मजाले फोटो देखाउनु।
सर कोशी क्रस गरेँ, अबको 20 मिनटमा पुग्छु। अब म दिपकजीलाई फोन गर्छु, कहाँ हुनुहुन्छ?
ल हाम्रो यो भारदह चौक चाहिँ आयो, उदित नारायण झाको हाम्रो यो पुरानो गाउँ हो। यहाँ अब कङ्कालिनी मन्दिर पनि छ। भारदह चौकको चाहिँ अवस्था आज अहिले लगभग 11 बज्दाखेरि यस्तो छ है त। अब तपाईँहरूलाई चाहिँ धेरै वेट चाहिँ म गराउँदिनँ, तर कङ्काली माईको मन्दिरको चाहिँ दर्शन चाहिँ यही भिडियोबाट गराइदिन्छु, गर्नु होला।
अलि अगाडि छ।
त्यति बेलासम्म चाहिँ कन्टिन्यू रहनु होला है। म कसरी कङ्काली माईको मन्दिरको दर्शन चाहिँ गराइदिन्छु।
यो साला गाडी कति बजे निस्क्यो चाहिँ यहाँ आइगयो वीरगन्ज विराटनगर?
वीरगन्ज विराटको त बिहान निस्क्यो होला नि त, के हो त वीरगन्ज विराटनगरको गाडी त आइहाल्छ नि, बिहान निस्क्यो भए त के फरक पर्छ।
कति बजे निस्केर यति चाँडै यहाँ आउँछ त? हामी जति बजे निस्किनु
ए 6 बजे निस्क्यो होला, हामी त ठाउँ ठाउँमा गाडी चार्ज गरायौँ नि त, त्यहाँ टाइम पास गऱ्यौँ नि त।
सोफा सेट
सोफा वीरगन्ज विराटनगर
महँगो हो बडो।
यो 1000 रुपियाँ 6:10मा निस्किएको छ विराटनगरबाट, 6:35मा वीरगन्जबाट खुल्यो भने यहाँ आउँछ।
आइहाल्छ त, के कसो छ त।
ऊ यही हो कङ्काली भाइ।
ल कङ्काली माई मन्दिरको दर्शन, जय कङ्काली माई, जय कङ्काली माई दर्शन गर्नुहोस् है, जय कङ्काली माई, जय कङ्काली माई। ल यो अब हाम्रो यो पुरानो बैजनाथ शाहको यो शिवशक्ति पुरानो पेडा, यस्ता साइन बोर्डहरू यो बरबजियामा चाहिँ पेडा बेच्नेलाई चाहिँ धेरै देखिन्छन्। हाम्रो कलैयामा चाहिँ उही पुरानो सुखदेवको सेकुवा, सुखदेवको सेकुवा भने जस्तो। ल हेर्नुहोस् है, यहाँ अब यो पेडाको जक्सनहरू सुरु भयो। यहाँ जसरी भए पनि त्यही पुरानो असली बुढोको पेडा भण्डार होइन, उही पुरानो भण्डार, ऊ पेडा भण्डार, नाना थरी पेडा भण्डार भनेर लेखेर चाहिँ यहाँ राम्रो विज्ञापन गर्दैछन्।
असली बुढो।
अब कुन चाहिँ असली हो तपाईँहरू आउने बेला चाहिँ ट्याक्कै एउटा स्थानीयलाई बुढो मान्छेलाई सोधेर भन्नुहोला, वा तपाईँहरूले चाहिँ के बोर्ड लेख्दाखेरि चाहिँ यस्तो सत्य हुन्छ भन्ने कुरो ट्याक्क कमेन्ट गर्नु है।
कमेन्ट गर्नु।
यो पेडा भण्डार हेर्नुहोस् है, फल्ना पेडा भण्डार, यी पुरानो फेमस पेडा भण्डार होइन, औ पुरानो बैजनाथ पेडा भण्डार, ए पुरानो बैजनाथ पेडा भण्डार, एउटै फोटो त यहाँ 17वटा पसलमा रहेछ। ल है त, अब हामी बर्मजिया क्रस गर्न थाल्यौँ। अब तपाईँहरू चाहिँ कमेन्ट गर्नु होला है त। हामी उता भारदहतिर लाग्यौँ। अब कञ्चनपुर ब्यारियर यस्तो देखियो, कञ्चनपुरको पनि स्थिति यस्तो छ है। यो 6 लाइन बन्ने क्रममा कञ्चनपुरको अवस्था यस्तो छ है। मेरो कञ्चनपुरको हृदय प्रेमी व्यक्तिहरू, तपाईँहरूको यो सहरलाई देखाइदिएँ, तपाईँहरू धेरै टाढा हुनुहोला होइन। कञ्चनपुरको अवस्था यो छ है। उता राजविराजबाट हनुमाननगर आउने बाटो अनि कञ्चनपुरको गेट। ल यो अवस्था चाहिँ यो 6 लाइन बन्ने अवस्था चाहिँ यस्तो छ है त। पुलको अवस्था यो हाम्रो पुरानो पुल थियो नि महुली गाउँ छिर्ने बेलामा, यहाँ नयाँ पुल पनि बन्दैछ है। महुली पुलको अवस्था चाहिँ यस्तो देखियो। अब यो पुल सकेपछि त महुली गाउँ सुरु नै भइगयो। अब यहाँ महुलीको खसी त बडा प्रख्यात छ, हामी पनि यसो खोज्दैछौँ है कहाँ मासु भात खाने भनेर। ल हेर, लाहानमा पनि यो घन्टीमय, आज हामी रवि लामिछानेको स्वागत गर्न आएको लाहानमा यहाँ पनि घन्टीमय। ल मिर्चैया चौक त यस्तो देखियो है, सर्भिस लाइन र यो यतातिर अलिकति कमलामाईपछि ठाउँ ठाउँमा हडल्स भए पनि राजमार्ग चाहिँ बन्ने क्रममा चाहिँ यस्तो छ है। यो मिर्चैया चौकको चाहिँ मिर्चैयामा चाहिँ यस्तो देखिएछ है। यता सर्भिस लाइन दुईतिर छ, तर बन्दै चाहिँ छ, कम्प्लिट भइसकेको छैन। यही हो। यो कमला नदी पार भयो चाहिँ बल्ल यता पूर्वतिर राजमार्ग बन्यो कि जस्तो लागिरहेछ है। यो कमला नदी ठ्याक्क पार भएर अब हामी बन्दीपुर पस्दैछौँ है, बन्दीपुर। अब हामीले धनुषा छोडेर चाहिँ यता सिराहातिर लाग्यो। अब हेर्नुहोस्, कमला नदी पार गरेपछि चाहिँ यस्तो देखिन लाग्छ बाटो भनेपछि यहाँबाट सम्भवतः पूर्व चाहिँ यस्तो बनिसकेको हुनुपर्छ।
म पनि धेरै दिनमा 2-4 वर्षपछि आइरहेको छु, त्यही भएर यसो खिचेको है त। यो बन्दीपुरको कमला नदी पार गरेर चाहिँ बन्दीपुरको हालत यस्तो देखिएको छ अहिले। ढल्केबरमा पनि पुरा घन्टीए घन्टी देखिन लाग्छ हो। ढल्केबरमा पनि घन्टी घन्टी देखिन। ए ढल्केबरमा के छ? घन्टी छ? ल धन्यवाद। हामी बिहानै ढल्केबर पुग्दाखेरि यहाँ पनि आज रवि लामिछाने आएर आउने भएर हो क्या हो, ढल्केबर पनि पुरा घन्टीए घन्टी छ त के हो। ल यो बर्दिवास चौकमा पनि घन्टी टिनिनीको आज रवि लामिछाने आएर आउने भएर त यहाँ राम्रै यहाँ जोरदार स्वागतको लागि चाहिँ जोरदार तयारी भइरहेछ है बर्दिवास चौकमा। बिहानै बिहानै आएर यसो बर्दिवासलाई निहाल्दा यस्तो देखिरहेछ है, बर्दिवासको अवस्था यस्तो छ है त। ए गौतम होटल, सुजल होटल, अनि हाम्रो पनि गाडी चार्ज हुँदैछ त्यहाँ, चार्ज
आफू चार्ज भइसक्यो।
अनि आफू पनि चार्ज हुँदैछौँ, गाडी मात्रै होइन।